मैले एउटा ठुलो अपराधीलाई पक्रेँ। त्यो ठुलो अपराधीलाई पक्रेर मैले कानुनको दायरामा due process of law, rule of law, कानुनले, एक्जिस्टिङ कानुनले के भन्छ त्यो अनुसार दण्डित पनि गर्न सफल भएँ। दण्डित गरिसकेपछि पछि ऊ जेलबाट निस्किसकेपछि सिधै निस्किने बित्तिकै मेरो कोठामा आइपुग्यो, ऊ मेरो अफिसमा आइपुग्यो। उसले भन्यो, सर म त्यो अपराधी फलानु XYZ भनेर मलाई उसले भन्न आयो। ओहो गजब हो त, मैले त्यो जेलबाट छुट्ने बित्तिकै तिमी म कहाँ आयो त? अब म सर हजुरप्रति आभारी छु, म भोलिदेखि यो अपराधी क्रियाकलापमा लाग्दिनँ, एउटा सानो दोकान खोलेर आफ्नो परिवारको चाहिँ जीवन उ गर्छु, लाइभलीहुड म बिताउँछु। त्यसरी भनिसकेपछि मलाई बडा खुसी लाग्यो। ल ढाँट्यो कि यसले त ढाँट्न पनि सक्छ। भनेपछि 3 महिनापछि फेरि त्यो मान्छे मकहाँ अर्कै ड्रेसमा आयो, चिटिक्क परेर। तराईतिर त हजुरको चाहिँ के त भने कुर्ता सुरुवाल अनि यो मफलरहरू चट्ट लगाएर मकहाँ फेरि आउनुभयो। नमस्ते सर भनेर आउनुभयो उहाँले। मेरो अफिसमा कसैलाई रोकटोक थिएन, जो पनि मेरो अफिसमा आउन सक्थ्यो, सोध्नु पर्दैन थियो, चिट काट्नु पर्दैन थियो, सिधै मेरो अफिसमा आउँथ्यो। मैले चिनेन उहाँलाई, मैले त तपाईँलाई चिनिनँ हजुर, म तपाईँले सुधारेको यो त्यही अपराधी हुँ, अहिले चाहिँ आलु र प्याज बेचेर फलानु चाहिँ उसमा आलु र प्याज बोकेको बेचेर बसिरहेको छु, म असाध्यै सन्तुष्ट छु, फेरि सरलाई चाहिँ म चाहिँ सरलाई धन्यवाद दिन आएको भनेर उहाँले भन्नुभएपछि मेरो आँखाबाट आँसु झऱ्यो। किनभने 29 वर्षमा एटलिस्ट एकजनालाई त मैले सुधारेछु, यति लामो चाहिँ 29 वर्षको करियरमा, त्यो जस्तो मेरो चाहिँ जिन्दगीमा सेन्स अफ फुलफिलमेन्ट कहीँ पनि भएन। त्यसै कारणले प्यारा बहिनी भाइ बहिनीहरू, म तपाईँहरूको एभेन्युजलाई बन्द गराउन यहाँ आएको होइन। तपाईँहरूलाई एक्सपोजरको आवश्यकता छ, तपाईँ जानुपर्छ, तपाईँ चाहिँ एक्सपिरियन्सहरू बटुल्न, एक्सपोजर गर्नुको लागि विदेश तपाईँ जानुपर्छ, जानुहोस्। तर यो मातृभूमि, यो नेपालमा फर्केर आएर इमान्दारीपूर्वक, with values, with good character, with positive attitude यो देशमा केही कन्ट्रिब्युट गरिदिनुहोस्। सिक्नुहोस्, एक्सपोजर चाहिन्छ, एक्सपोजर भएन भने हुँदैन। जानुहोस्, पढ्न चाहिँ जानुहोस्, तर यहीँ फर्किनु चाहिँ पर्छ। यहीँ फर्केर यो देशको सेवा गर्नुहोस्। यहाँ यति अपर्च्युनिटी छ, यति अपर्च्युनिटी छ भनेर साध्य नै छैन। तपाईँहरूले त्यो विदेशमा गएर अमेरिका जानुहोस्, क्यानाडा जानुहोस्, अस्ट्रेलिया जानुहोस्, लन्डन जानुहोस्। मैले त्यहाँ गएर नेपाली दाजुभाइहरूलाई धेरै भेटेको छु। उहाँहरूको एउटै गुनासो के छ भन्दाखेरि, अघि यहाँ एउटा कुरा उठिसक्यो, हाम्रो आइडेन्टिटी भएन, हामीले यस्तो कन्ट्रिब्युट गर्दाखेरि पनि कसैले चाहिँ हामीलाई चाहिँ चिनेनन्, सेन्स अफ सेटिस्फ्याक्सन भएन। हामी खरेल साहब नेपालमा शान्ति सुव्यवस्था अमन चैन कायम गरोस्, रुल अफ ल प्रिभेल होस्, ह्युमन राइट्सको चाहिँ त्यहाँ रेस्पेक्ट होस्, प्रोटेक्ट होस्, हामी नेपालमै आएर चाहिँ हामी सेवा गर्न चाहन्छौँ भनेर सबैको धेरै जसो मान्छेको मुखबाट मैले सुनेको थिएँ। र मैले उहाँहरूलाई अस्योर पनि गरेका थिएँ, तपाईँहरू ढुक्क हुनुहोस्, शान्ति सुव्यवस्था अमन चैन।